सो हेलो एभ्रिवान, अहिले चाहिँ बिहान भइसकेको छ र हामी चाहिँ सबैजना रेडी भइसकेका छौँ र आज चाहिँ हामी घुम्नको लागि भनेर प्लानिङ गरेका छौँ र आज हामी बुसान भन्ने ठाउँमा जानको लागि भनेर हामी रेडी भइसकेका छौँ र यस्तै छ आउटफिटहरू है। र अब जानेछौँ, हामी साथीहरू सबै रेडी भइसकेको छ। अब हामी यहाँबाट निस्किन्छौँ र बाटोमा के कस्तो प्रतिक्रियाहरू देखाउँदै जाँदैछौँ र दृश्यहरू राम्रो राम्रो भिडियोहरू क्याप्चर गर्नेछौँ र भ्लग मार्फत देखाउनेछौँ। सकभर राम्रो देखाउने प्रयास गर्नेछौँ र हेर्दै जानुहोस् होला, जोडिँदै जानुहोस् होला, त्यस्तै छ है। र ओके, बाटोमा भेटौँ है त। So welcome back to my YouTube channel. फेरि पनि उपस्थित भइसकेको छु। हामीले सामानहरू सब रेडी गरिसकेका छौँ। आज मौसमले चाहिँ अलिक च्यालेन्ज दिएको छ, अलिक वेदरको प्रब्लम देखाइरहेछ र पनि हामी हाम्रो फोटोसुट यहाँबाट सुरु हुन्छ।
हाम्रो यात्रा अब सुरु भयो।
ल हाम्रो यात्रा लगभग जे होस्। ल अब चाहिँ हामी इम्पोर्टेन्ट हो यो। अनि ल थारू सर के छ अन्त,
एकदम राम्रो रमाइलो रमाइलो
रमाइलो लाग्यो है? ए रमाइलो हुँदैछ। कतिको खुसी हुनुहुन्छ तपाईँहरू च्याप्प घुम्नु जानु हुँदैछ हो?
एकदम भेट्न पाइयो, एकदम खुसी छु म होइन।
ल भुर्ते सर के छ अनि?
अब सबै साथीहरू भेट्न पाइयो, भेट भयो।
है रमाइलो हुँदैछ च्याप्पसँगले। अनि हाम्रो यता सर हुनुहुन्छ, उहाँ मेन भूमिका हुनुहुन्छ उहाँको।
यस,
आज यात्रा बारेमा केही भनिदिनुहोस् अलिकति तपाईँले पनि।
यात्राको बारेमा हामी अहिले लगभग 12 बजे र 20 मिनटमा यहाँदेखि जान्छौँ अनि बुसानसम्म जान्छौँ अनि हाम्रो एक ठाउँमा हामी बिचमा रोक्नेछौँ।
ओहो
सो
ल फाइनली हामी जानेछौँ। अब बिबिचको म क्लिपहरू देखाउँदै जानेछु तपाईँहरूलाई, भ्लगिङ छ अलिअलि है। ल हामी चाहिँ धेरै लङ टाइम बादमा चाहिँ हामी चाहिँ यो यात्रामा निक्लेको हो, किनकि हामी अब यो टाइमै हुँदैन हामीलाई यो बाहिर निक्लिनको लागि। अहिले चाहिँ छुसकको हाम्रो यो कोरियाको एकदमै दसैँ भनौँ न, अब यहाँकोले मान्ने एउटा महान चाड, एकदम ठुलो चाडमा चाहिँ हाम्रो यो छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ हामी सबै साथीभाइ मिलेर चाहिँ घुम्नको लागि निक्लेको हो। र
यहाँ एउटा पार्क थियो।
उहाँको पार्क देख्न सक्नुहुन्छ, यहाँ पनि यहाँ रहेछ है, भागिगयो नि, ठिक छ, यस्तो यस्तो रहेछ। अनि हाम्रो छुट्टी त्यही हप्ता 10 दिनको थियो र त्यसैको सिलसिलामा हामी टाइम मिलाएर चाहिँ हामी आज हिँडेको हो। र अहिले चाहिँ हामी इल्याङ भन्ने ठाउँमा आइसकेका छौँ र देख्न सक्नुहुन्छ।
전방에 과속 방지턱이 있습니다.
पत्रकार जतै बोलेँ कि म त। र यतापट्टि देख्न सक्नुहुन्छ यो धानहरू अहिले पाकिसकेको छ, रातो रातो भएर अगाडिहरू एग्रिकल्चरहरू पुरै यो कुलिङ हाउसहरू सबै हो। र ट्याक्क हाम्रो जोशी सर हुनुहुन्छ है। ल है जोशी सर,
मौसमले अहिले भर्खरै च्यालेन्ज गर्यो, च्यालेन्ज दियो, पानी परिरहेको, अचानक पानीले लाग्यो, अनि त्यो चाहिँ राम्रो भयो।
च्यालेन्ज त दियो नि मौसमले होइन सर? रमाइलो छ।
약 300m 앞에서 시속 80km 이하로 안전운행하십시오.
एकदम उयो भयो। र हामी चाहिँ भुटानको यात्राको लागि चाहिँ अहिले टोटल हामी घरबाट हिँड्दाखेरि चाहिँ कति 108 थियो होइन, र अहिले चाहिँ बाँचेको रहेको छ यो 54 किलोमिटर बाँकी रहेको छ।
154 किलोमिटर लगभग अगाडि कता।
ए स्टिक चाहिँ ल्याउनु हामीले नि, स्टिक ल्याएको भए धेरै राम्रो हुन्थ्यो। ठिकै छ, स्टिक बराबरै छ। वाउ, नजारा त एकदम बवालै छ। यो खालको छ सिनहरू। र त हामी डरलाग्दो च्यालेन्ज दिने मान्छे हो नि।
चलिहाल्यो। अब
के गर्नु र त्यहाँनिर के देखाउँछ, पानी पऱ्यो नि हो। लगभग हामी यो पानीलाई छिचोल्दै हामी अगाडि बढिरहेको छौँ। हाम्रो यात्रा एकदमै जारी छ, देख्न सक्नुहुन्छ हामी।
पानीले फेरि
र हामी अहिले अन the वेमै छौँ। हामी आधी घन्टा एक घन्टा भइसकेको छ र
시속 80km 이동식 카메라 단속 지점입니다.
हाम्रा साथीहरू पछाडि हुनुहुन्छ है।
जाँदैछौँ होइन बुसान।
जाँदैछौँ होइन। अल्छी त लागेको छैन नि?
ए
छैन।
होइन है?
बुसान जाने कुरामा अल्छी लाउँछ, गएर हेर्नुपर्छ हामीले।
छुट्टी हो, रमाइलो गर्ने हो।
रमाइलो गर्नुपर्छ होइन, ट्याक्क।
समुद्र
यो यात्रा एकदमै जारी नै छ है, रमाइलो छ। गीत सित गाइँदै बजाइँदैछ, एकदम गीत गाइँदै हिँडिँदैछ र क्लिपहरू यस्तै छ है, देख्न सक्नुहुन्छ। एकदमै हरियाली भएर चाहिँ रातै पहेँलै भइरहेछ अहिले, यो सिजन पनि हो। अनि क्यामेरामा कतिको राम्रो आइरहेको छ भन्ने कुरा हो। लगभग मैले ट्राई चाहिँ गरिदिएको छु राम्रो निकाल्ने, देख्न सक्नुहुन्छ। के हो त्यो चाहिँ फेरि मकैहरू पुरा यहाँनिर चाहिँ एग्रिकल्चर चाहिँ ठुलो फार्महरू रहेछ, पापर के हो यो।
फापर होला।
फाइनली हामी किमे बजार आइसकेको छौँ। यहाँबाट चाहिँ बुसान जानुको लागि बेसी टाढो छैन एकदमै।
खिमे खासमा सर, खिमे के को लागि फेमस छ सर खासमा?
खिमे चाहिँ यो एउटा के भन्छ, यो एउटा टुरिज्म प्लेस पनि हो र यो खिमे एकदमै मान्छेले धेरै रुचाएको बस्नको लायकको एउटा ठाउँ पनि हो।
विदेशी हाम्रो
विदेशी पर्यटकहरू पनि धेरै आउने जाने कार्य उयो भइबस्छ र त्यति साह्रो डिटेल चाहिँ मलाई याद छैन र हल्का फुल्का मैले पनि सुनेको हो। तपाईँलाई के छ भनिदिनुहोस्।
मलाई चाहिँ छैन सर, होइन, मलाई चाहिँ त्यस्तो अहिले थाहा छैन भन्नु पऱ्यो।
थाहा छैन भन्नु पऱ्यो है।
잠시 후 김해, 부산 방면으로 좌회전입니다.
बुसान जुमसुम भयो भने हुने, यहाँ जुमसुम देख्दैन। अब यहाँ बुसान यता साइडमा छ, सिधै छ, खिमे यता राइट। ल भेटैमा भयो सोल्टिनी ज्यू समाचार, धरान धनकुटा भेलेटार सोल्टिनी ज्यू जोडाउन घरबार भन्ने गीतहरू छ है।
के छ नि समाचार? नेपाली गीत बजाउनु है।
यस्तो गीतहरू पनि गाउँदै जाँदाखेरि एकदमै रमाइलो हुन्छ। नेपाली गीत लगाएर जाँदैछौँ, कपिराइट लाग्न सक्छ है, त्यही भएर कारणले गर्दाखेरि चाहिँ हामी लगभग लगभग क्यामेरालाई अफ गर्दै अन गर्दै हामी अगाडि बढ्नेछौँ। सो लगभग हामी किमे बजार पनि ठुलै हो नि है, खतरा हो नि यो किमे बजार कहाँ।
잠시 직진입니다. 교통 변화를 감지 중입니다. 기존 경로로 계속 안내합니다.
किमे बुसान डाइरेक्ट बुसानको लगभग लगभग करिब करिब आइसकेका छौँ हामी अहिले। हामी अगाडि बढ्दैछौँ र हामी अहिले यहाँ जेब्रा क्रसमा बसिरहेछौँ लाइटमा।
1.5-2 घन्टाको यात्रापछि हामी
1.5-2 घन्टाको यात्रापछि हामी फाइनली सक्सेसफुल हुने सम्भावना छ र अझै पनि हामीसँग बाँचेको रहेको चाहिँ 8.2 किलोमिटर बाँकी छ,
बुसान पुग्ने तयारीमा छौँ। 26 मिनट जति लाग्छ।
26 मिनट लाग्छ है। सिनेमेटिक टाइप पनि ट्याक्क आओस् न त होइन। र हाम्रो च्याट्ट भुजेल सर के छ अनि गर्दैछ,
वाक्क हो नि त, आउनु पऱ्यो नि त। के छ अनि खबर? हेलो थर सर,
सब ठिक छ,
अलिक जोसले बोल्नु, जोसले भरे हेर्दा पनि रमाइलो
ठिक छ नि होइन?
सब ठिक छ सेम।
हुन्छ।
हामी कहाँ जाँदै हो त नि?
हामी बुसान हेर्न
बुसान होइन त। बुसानको आज रमाइलो क्षण हेरिन्छ, नाइट भ्यू कस्तो हुँदो रहेछ त्यो पनि ख्याल गरिन्छ।
एक्सपिरियन्स गरिन्छ।
नाइट भ्यू पनि हामी एकदमै हेर्न उत्सुक छौँ।
छौँ, हामीले भ्लग गराइन्छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ होइन?
मेन त नाइट भ्यू हेर्नु मन छ।
ल ठिक छ,
आइपुग्यो। फाइनली हामी चाहिँ अहिले यो बुसान आएका छौँ र बुसानको यकमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ लास्ट ट्रेन स्टेसन हाम्रो बुसानको। र हामी फाइनली आइपुग्यो भनौँ न।
हामी फाइनल्ली बुसान आइयो होइन।
अब मान्छे चलपलहरू यस्तै छ है, ट्याक्कसँग आइपुगेको छ हामी। अब पार्किङ खोजौँ ट्याक्क हामीले।
त्यस पछाडि राखौँ, त्यहाँबाट चट्टसँगले हामी घुम्नेछौँ यहाँनिर। अनि ट्याक्कसँगले आएका छौँ। 0.5 जस्तो बेसी भएर हाम्रो सरको ट्याक्कै। र अब हामी कस्तो जाम रहेछ है।
전방에 과속 방지턱이 있습니다.
ल अब हामी त्यही गरौँ होइन त, ट्याक्क हामी पार्किङ खोजौँ अनि त्यस पछाडि ट्याक्क हामी घुम्न निक्ल्यौँ। आमा मान्छेहरू त है छुसक लागेको रहेछ दसैँ, रमाइलो रहेछ मान्छेहरू त पुरा रहेछ,
छुसक त रमाइलो रहेछ त, भिडमै हो,
भिडैमा हो कि हुनु त। सो हामीले चाहिँ गाडी पार्किङ गरिसकेका छौँ यहाँनिर ट्याक्कसँगले, र हामी यहाँ अब घुम्दैछौँ। अब चाहिँ हाम्रो फर्स्टमा हामी होटल चाहिँ खोज्नेछौँ र त्यस पछाडि चाहिँ हामी गन्तव्य अगाडि बढाउनेछौँ, रातिको भ्यू हेर्नेछौँ होइन।
होटल खोज्नेछौँ, त्यसपछि
हो नि एकदम।
त्यो कारणले गर्दा है हामी अगाडि बढौँ। ल ट्याक्कसँगले गर्दाखेरि तपाईँको लगभग स्यापोट्याप होला जस्तो भयो यहाँनिर, रमाइलो।
त्यही हो।
फेरि पार्किङ त धेरै सस्तो लागेको जस्तो लाग्यो मलाई त, के के हो यो बारेमा अलिकति फेरि जोशी सर भन्नुहुन्छ, फेरि महँगै भन्नुहुन्छ, के हो कुरा अलिक बुझिएन, यसमा अलिकति भनिदिनु नि।
खासमा महँगै हो, तर खासमा महँगै हो पार्किङ, तर छुसकको यहाँ चाडबाडको कारणले उसले रातिमा चाहिँ फ्री गरिदिएको हुनाले बिहानको 3 घन्टा र अहिले बसेको राति हुँदा कति बजेको छ अहिले 4:30 भन्दा 4:35 भयो नि। अब त्यो राति हुँदासम्म अब 2-3 घन्टा अहिले बचेको छ नि, राति भइहाल्छ। अहिलेको र भोलि बिहानको डे टाइमको मात्रै पार्किङ शुल्क लागेको हुनाले अनि रातिको नलागेको हुनाले चाहिँ सस्तो भएको हो, सस्तो भएको छुसकको।
ए त्यो भएर सस्तो भयो क्या है, मलाई त्यो भएर सस्तो भएको रहेछ। अनि खासै हो। ल हाम्रो पार्किङ लटको बुढो मान्छे चाहिँ उही हो, हामीले बिदाई मारेर चाहिँ हामी अगाडि बसिरहेछौँ।
मलाई देखिला नि फेरि।
रोडमा पार्क गरेर पैसा उठाइरहेको, रोडमा पार्क गरेर पैसा उठाइरहेको
ठिक रहेछ जे होस् होइन। यहाँ यसको पछाडि जानु भन्दै थियो क्या त्यो बुढोले चाहिँ, सस्तो सस्तो छ भन्यो क्या, ठिकै टाइपको अब बस्नु लायकको, हामीलाई त अब एक रातको लागि त हो। अनि जाउँ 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 सिधै ओह्रालो। यो चाहिँ हामी ट्याक्कै हेउन्देमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ है। र यहाँको माहौल चाहिँ एकदमै ठुलो रहेछ, रमाइलो हुँदैछ है। या गरौँ न, हल्ला गरौँ न।
या या या।
सो देख्न सक्नुहुन्छ त्यतिर कम्ता धेरै मान्छे छैन। यो सुजक अहिले यो चाडपर्व भएर पनि होला खासमा यो अहिले मेन चाहिँ। र अहिले हामी हेउन्दे खातामा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मेरो पछाडि देखिसकेको यो बिल्डिङहरू एकदमै चर्चित र फेमस छ। र यहाँ तल्लोपट्टि यो छालहरू एकदमै बगिरहेको छ। हाम्रो जोशी सर मलाई हेरेर एकदमै हाँसेर अगाडि बढिसक्नु भएको छ, केही छैन केही छैन। र यहाँ फोटोसोटो हुन्छ हाम्रो यहाँनिर ट्याक्कसँगले। त्यस पछाडि हामी अगाडि बढ्नेछौँ भनौँ न।
निकालेर हो।
को यहाँ रहेछ नि,
अघिको बिल्डिङ यही हो।
एकदम रातिको नजारा चाहिँ एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। बिल्डिङहरू पनि एकदम चमक चमक बलिरहेको छ है। र साइडमा चाहिँ यतापट्टि यस्तो छ र यताबाट यस्तो छ। र यहाँ
यहाँ बस्ने ठाउँ पनि होला त्यो।
ल जाउँ न त, खानेकुराहरू अलिअलि जुस सुस बोकेर हिँडेको छौँ। हाम्रो जोशी सरले बोकिरहनु भएको छ यहाँ चाहिँ, ट्याक्क सरले। जोशी सर, तपाईँलाई अलिक साह्रो परेको छैन नि सामानहरू बोक्नुको लागि?
हजुर होइन होइन, त्यसो परेको छैन, ठिक छ।
केही परेको छैन होइन? भन्नुहोस् है। अब हामी एकदम सघाउनुलाई एकदमै भिडियोमा चाहिँ आतुर छौँ फेरि, साँच्चै चाहिँ होइन
एकदम हो क्या भिडियो चाहिँ क्लिप चाहिँ आउनुपर्छ, त्यही भएर मैले यस्तो दुःख गरेर
भिडियो चाहिँ हो हो एकदमै।
त्यहाँ यो जुत्ता कसै लाउन लायक हुँदैन। यस्तो फेरि यो यसरी जानु, सबैले हातमा जुत्ता ल्याएर गएर हेर त।
उहाँलाई फेरि जुत्ता चिन्ता छ क्या फेरि है, गाह्रो चाहिँ जुत्ता चिन्ता छ है तपाईँलाई। सेतो जुत्ता उहाँको चाहिँ फेरि सेतो जुत्ता छ नि त फेरि, त्यही भएर चाहिँ अलिक।
긴 것 같아 돌려보려고 이제 우리가 어떻게 다시 사랑 같은 걸 하겠어. 넌 어디야? 난 택시야. 어 미안해. 그냥 다 지갑 거기 두고 왔어.
이해를 잘 못하시는 분들이 있는 것 같은데.
अहिले चाहिँ हामी यो समुद्रको किनारमा खेल्दैछौँ, देख्न सक्नुहुन्छ। यहाँनिर सबैजना साथीहरू एकदमै रमाइलो गर्दैछ। हामी पनि फोटो सोटो सेसन लिएर स्लोमो भिडियोदेखि लिएर सबै एउटा एकदम क्याप्चर गरिरहेका छौँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ दृश्य चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। सो बुसानको चाहिँ ट्याक्कसँगले यो समुद्रको किनारमा चाहिँ हामी फाइनली सर जोशी सर, अनि जस्तो आज हामी घुम्यो रमाइलो भयो, भोलिको लागि प्लानिङ के छ हाम्रो भन्ने अलिकति भनिदिनुहोस् न।
तर यहाँ बस्नेहरू हजुर ओके। भोलिको लागि प्लानिङ भन्दाखेरि बिहानै हाम्रो प्लान छ हेउन्देफादामा यसै ठाउँमा आउँछौँ, अनि त्यसपछि हाम्रो सिप चढ्ने प्लान छ।
सिप चढ्ने प्लान छ।
त्यसपछि सिप चढिसकेपछि त्यसपछि हामी बोटिङ गर्दै यो पुरा हामी फादा पहिला एकचोटि एक चक्कर लगाउँछौँ, पुरा घुम्छौँ।
घुम्छौँ, जेट स्की चढ्नेछौँ र बादमा हामी त्यो
अनि त्यसपछि यस जेट स्की, त्यसपछि यहाँ यता केबुल कार या के छ त्यो
केबल कार लगायत अब के के छ त्यो पनि हामी
यो जिप लाइन हो कि केबुल कार, त्यो एक्ज्याक्ट थाहा छैन, त्यो चाहिँ चढ्ने हो भोलि, त्यो पनि चढ्ने हो।
त्यो पनि चढ्ने हो। हामी लगभग हामी यहाँ पो जति पनि छ हामी चढ्नेछौँ।
भोलिको हाम्रो प्रोग्राम लास्टै राम्रो। तिनवटा प्रोग्राम चाहिँ मेन छ भोलिको लागि।
मेन चाहिँ जेट स्की चढ्नु मन छ क्या मलाई चाहिँ एकदमै एकदमै है, जेट स्की हो।
मलाई पनि यस। सो अहिले चाहिँ हामी सँगै गर्ने हो, तर यसमा मजा आउँछ आनन्द घुमाएर। अनि
हाम्रो थारू सरलाई के छ, जेट स्की भोलि चढ्नु मन छ कि छैन? भन्नु त।
समय भयो चढाउँला, न समय भएन चढाउँला।
होइन समय के भोलि ड्युटी जानुपर्ने छ र, हामी पुरा समय समय
हामी सँगै
भोलि समय हो, पर्सिदेखि ड्युटी छ हाम्रो।
भएको मान्छे हो नि हो। ए हो र, तपाईँ त फेरि सिचुएसन अलिकति पर परेछ, केही छैन, not bad.
Situation अर्को फरक भयो।
भोलि हामी केही गर्नेछौँ यहाँ पछि।
हेलो, ओ हेलो, के छ?
ल भुर्ते सर, भोलि के छ प्लानिङ हाम्रो? रमाइलो छ नि,
भोलि हाम्रो चाहिँ अब हेउन्दे चाहिँ घुमिन्छ नै फेरि पनि।
घुमिन्छ है।
हामीलाई आज चाहिँ घुमेर घुमे जस्तो लागेको छैन होइन। भोलि पनि एक टाइम फेरि आइन्छ। र अब भोलि अब हाम्रो यो बुसानको नजिकै वरिपरि पहाडहरू, कहीँ भ्यूहरू यताउता हेर्ने ठाउँहरू कुनै पनि छन् भने हेर्ने गरिन्छ।
त्यो छ भने पनि हामी सबै
अर्को यो हाम्रो यो समुद्रमा चाहिँ यहाँ हानिन्छ नि के अरे
जति पनि छ होइन, सबै जेट स्कीहरूदेखि लिएर सबै हामी प्रयासमा छौँ।
जेट स्कीदेखि लिएर होइन सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रयास गर्छौँ, हामीले गर्छौँ भनेर।
र वाउ है, हामी चाहिँ अहिले चाहिँ यो बुसान फादा हेरिसकेर चाहिँ हामी अहिले यो माथिको यो वाङराक्सान होइन त हाम्रो यो अहिले के हो हजुर सर, त्यो हेर्नको लागि चाहिँ हामी फेरि पनि हामी
रातिको 2 बजे।
रातिको लगभग तपाईँ हेर्न सक्नुहुन्छ घडी एकदम यो रातिको 2 बजेर पनि यहाँ हेर्नुहोस् है, 2 बजेर पनि 9 मिनट गइसकेको छ। यतिखेर पनि हामी हिँडिरहेछौँ है, घुमिरहेछौँ। जे होस् गाडी हुनु चाहिँ फाइदा चाहिँ यति छ, अब जे होस् आफ्नो साधन भयो भने चाहिँ अब यतिखेर पुग्छु भन्ने हुन्छ, आरामले जानु पाइन्छ, यताउति हिँडिन्छ।
전방에 과속 방지턱이 있습니다.
र आज चाहिँ हामी यो रातभरि पनि हेरेर पनि त्यो यहाँको भुसानको चाहिँ भ्यू पोइन्ट चाहिँ हेरेर मात्रै फर्किने भन्ने हाम्रो एउटा चाहिँ चाहना र उद्देश्य बोकेर चाहिँ हामी चार भाइ चाहिँ बड्केको बड्केको छौँ अहिले, देख्न सक्नुहुन्छ है।
전방에 과속 방지턱이
र हामी चाहिँ अहिले रातिको 2 बजेछ र हाम्रो जोस जाँगर चाहिँ घुम्ने चाहिँ यति इच्छा छ कि निन्द्रा मारेर मारेर भए पनि हामी चाहिँ कुदेको कुदेकै छौँ। निन्द्रा मारी मारी कुदिएको छ होइन त,
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट।
त्यो त छँदैछ नै लगभग।
लगभग लगभग सबै बनाए।
सो फाइनली हामी चाहिँ अहिले चाहिँ यो गाडी पार्किङ गरिसकेका छौँ र अब चाहिँ हामी फेरि यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। हो धुने हो, ल धुने, के के धुने हो झ्याप्प। अब रातको 2 बजिसकेको छ है, 2 2:30 भयो। अब चाहिँ हामी
यता देखाउनु न त, हामी 2 2:30 भयो
अब यो माथि ट्याक्कै टावर देख्न सक्नुहुन्छ, यहाँ माथि रातो रातो बलेको। यहाँ पुगेर चाहिँ च्याट्टसँग चाहिँ हेरेर चाहिँ नजारा राख्नेछौँ। उकालो चढेर चाहिँ आइसकेको छौँ र एकदमै हाम्रो भ्यू पोइन्ट चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। Welcome to South Korea Busan होइन त।
बुसान।
सो देख्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ यस्तो खालको दृश्य तपाईँहरूलाई म क्याप्चर गर्दैछु, हेर्न सक्नुहुन्छ। वाह, माथि बुसानको एकदमै माथि टावर वाङदेङसान भन्ने एउटा माथिको टावरमा आइसकेका छौँ र यहाँबाट चाहिँ भ्यू पोइन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। नजारा एकदमै यो welcome to Busan भन्ने टाइपको यो welcome to Busan हेर्न सक्नुहुन्छ र यो एकदमै रमणीय दृश्य र यहाँ त्यो पर्यटकीय ठाउँ भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ आएर चाहिँ एकदमै यो दृश्य हेर्नको लागि चाहिँ यहाँ माथि एउटा भ्यू पोइन्ट हेर्नको लागि चाहिँ धेरै मान्छेहरू आउन आउँछ र हामी पनि त्यही सिलसिलामा आएका छौँ। हामीलाई पनि धेरै इच्छुक थियो यो भ्यू पोइन्ट हेर्नको लागि चाहिँ र देख्न सक्नुहुन्छ एकदमै यो भ्यू पोइन्ट।
सो अहिले
अनि र त्यही त हो, अब यस्तै हो।
रातिको कति बजेको छ अरे अहिले?
रातिको त खासै अहिले त्यो भन्नै बिर्सेँ मैले फेरि। अहिले हामी चाहिँ एकदमै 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 हामीले निन्द्रा भोक प्यास तिर्खा त नभनौँ, अलिअलि त खान त खाइयो र पनि हामी नसुती नसुतिकन हामी चाहिँ एकदमै यो भ्यू पोइन्ट हेर्नको लागि भए पनि चार भाइ चाहिँ एकदमै के भन्छ तयारका साथमा चाहिँ एकजुट भएर चाहिँ हामी चाहिँ आएका छौँ एकदमै।
2:30 बजे। सो तपाईँले यहाँ आउनुमा कसलाई सबभन्दा बढी धन्यवाद दिन चाहनुहुन्छ?
यो त श्रेय त तपाईँ जोशी सरलाई जान्छ नि एकदमै, किनकि अब उहाँ हुनुहुन्छ एकदमै हामीलाई सुरक्षितसँग यसरी घुमाइरहनु भएको छ।
ओके, thank you.
उहाँले उहाँको गाडी साथै उहाँ नै हुनुहुन्छ हाम्रो। यस हाम्रो यहाँ उहाँलाई धेरै धेरै धन्यवाद, साथै एकदमै सुरक्षित साथ हामीलाई घुमाइरहनु भएको छ। जे होस् हामी खुसी छौँ अहिलेको लागि भन्नु खोज्दाखेरि। र भ्यू पोइन्टहरू यस्तो खालको रहेछ, देख्न सक्नुहुन्छ तल।
च्याट च्याट उहाँको लागि के श्रेय जान्छ हाम्रो, हामीले यति दुःख गरेर हामीलाई उहाँलाई सुरक्षित साथ।
कोरियामा आएर सबैभन्दा खुसी भएको क्षण भनेको चाहिँ अहिले बुसानमा आएर भयो होइन।
हजुर हो, एकदमै रमाइलो भइरहेको छ।
यस्तो रमाइलो भेट होला भनेर त कल्पना नै गरेको थिइनँ मैले होइन। यस्तो रमाइलो भेट चाहिँ एकदमै यसमा ठुलो हात चाहिँ हाम्रो जोशी भाइ होइन, जोशी भाइ चाहिँ एकदमै एकदमै दुःख गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
जोशी सरलाई जान्छ एकदमै, हो यो श्रेय जान्छ। सो तर हामी एकदमै फोटो कैद गरेर लानेछौँ हामी, र यो चाहिँ पछिसम्मको लागि हामी रिमेम्बरको लागि चाहिँ युट्युबमा अपलोड गर्नेछौँ र सबैले हेरेर सहायता गरेर चाहिँ।
तपाईँहरूले पनि लाइक, कमेन्ट र सेयर।
र अहिले टाइम भन्नुपर्दा चाहिँ 3:30 जस्तो भइसकेको छ रातिकै एएम। अझै पनि मान्छेहरू यत्तिकै रातिको फेमस भएर मान्छेहरू कति आउँदो रहेछ हेर्नुको लागि, टुरको लागि लिएर चाहिँ हामी पनि एकदमै खुसी छौँ। अहिले हेरिरहेको छौँ वातावरण चारैतिर तपाईँहरू रमाइलो भइरहेछ आज चाहिँ है। यहाँको दृश्य चाहिँ एकदम रमाइलो छ। आमामामामा बवाल छ क्या। अब यति राति भइसक्यो, रातिको 2-3 बजी, 2:30 3 बजिसक्यो, मान्छेहरू पुरै बसिरहेछ क्या अझै पनि। यहाँ बसिरहेछ, यतातिर बसिरहेछ, यहाँ बसेर हेरिरहेछ क्या पुरै आनन्दले। यहाँको नजारा चाहिँ लिइरहेछ क्या। कति चाहिँ रमाइलो होला, खुसी होला त, त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। र रमाइलो छ है। अनि वाउ यस्तो छ, ट्याक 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 ट्याक। सो फाइनली हामी चाहिँ अहिले चाहिँ यो सारा संसार घुमेर चाहिँ हामी यहाँ आइसकेको छौँ। सारा संसार त नभनौँ, भ्यू पोइन्टहरू हेऱ्यौँ र फादा सादा हेऱ्यौँ, भुसान सहर बजारहरू घुम्यौँ चट्टसँगले र खानासाना खायौँ। अबेर लेट भए पछाडि हामी बल्ल फाइनली हामी हाम्रो आफ्नो जे होस् हाम्रो रुममा आइसकेको छौँ होइन त।
रुममा आउँदा 5 बज्यो,
रुममा आउँदा 5 बजे, कति बजे? 5 बजे
5 बजेर 26 मिनट भयो बिहानको।
बिहानको। यस्तो छ, यस्तो हालत यस्तो छ यहाँ, गाह्रो छ यहाँ।
अब कतिखेर सुतेर कतिखेर उठ्ने हो?
कति इच्छुक होला अब यहाँ हामी कतिखेर उठ्ने हो। अब हामीले चाहिँ यो 12 बजीसम्म छोड्नुपर्ने हुन्छ होटल चाहिँ होइन, र 5 बजिसक्यो भने चाहिँ अब हामीसँग
6 घन्टा छोड्नु
6 घन्टा अब नुहाइधुवाइ गर्नुपर्छ यताउति, लगभग हामीसँग 5 घन्टा छ भनौँ न। त्यतिभित्रमा चाहिँ हामीले रुम खाली गर्नुपर्छ, सुतेर पनि निन्द्रा पुऱ्याएर पनि एकदमै गर्नुपर्छ होइन।
यता केटाहरूले
ल ल बुद्ध Sir, Everyone है, भोलि हामी फादाकोमा जानेछौँ।
Have a good night. Have a good night.
तिनवटा गाडीमा नि ल्याएको उचालेर ल्याएको हामीले।
उहाँ एकदम लगभग गाडीमा लिँदा हामीले बोकेर ल्याएर यहाँसम्म ल्याएको हो। सो फाइनली अब
छोराहरूलाई।
आजलाई यति नै भयो।
ल आज यति नै भयो, भोलिको दिन फेरि यसरी कन्टिन्यू हुनेछ है।
अब फेरि अब आजको दिउँसो चाहिँ अब के कस्तो हुन्छ।
मोतिलसम्मको यात्रा हाम्रो यति हुन्छ। ल ओके, कस्तो दामी है।